लागु औषध हिँडडुल गर्नुपर्दा त्यो साथीभाइहरूले चाहिँ खानु र अर्को यो साथीभाइको गलत दबाब र आग्रहलाई नाइ भन्न नसक्ने अवस्था र लागु औषधिको असरबारे जानकारी हुँदाहुँदै पनि लागु औषधको दुर्व्यसनमा फसेको देखिन्छ। आवश्यकभन्दा बढी विश्राम गर्नु लिनु र अनि अर्को अथवा त्यसको जानकारी बिना नै सेवन गर्न एउटा कौतूहलता हुनु, उत्सुकता हुनु, त्यो अवस्थाले पनि नकल गर्नु। जस्तो हामीले विभिन्न किसिमका चाहिँ डकुमेन्ट्रीहरूमा अथवा एडभर्टिजमेन्टहरूमा विभिन्न किसिमको चाहिँ त्यो देखेपछि पनि कतिपय युवाहरूलाई त्यसको त्यो प्रति अलिक कौतूहलता हुन्छ, उत्सुकता हुन्छ। त्यसले गर्दाखेरि व्यक्तिहरू चाहिँ लागु औषध निराशा अथवा असफलताले पनि कतिपय व्यक्तिहरू, युवा युवतीहरू चाहिँ त्यो लागु औषधको दुर्व्यसनमा साँघुरो अथवा त्रुटिपूर्ण भएमा दुःख र सुख अभाव सक्नु र अनि सबभन्दा ठुलो कुरो समय सान्दर्भबाट योगको पहिचान गर्न नसक्नु नै कारण हो। र अर्को कुरा यही पहाडी जिल्लाहरूमा पनि औषधप्रति आकर्षित हुन्छ र त्यसरी मदिरा र धुम्रपान।